अहिलेका लागि हामी जस्तै हुबहु हाम्रो व्यवहार, हाम्रो विचारसित, हाम्रो आकांक्षासित हामीमा हाँमा हाँ थप्ने पाइन सक्छ। तर त्यही व्यक्ति, त्यही मित्र, त्यही साथी, त्यही हितैषी हाम्रो काल घर बन्न सक्छ। नमस्ते मित्र हो। जलबगी आयो हन्डरके, सरोवर बैठे हाँस, कुसङ्गीको साथ भयो पङ्खी काटी विनाश। एउटा हाँसको बथान आकाश मार्ग गरेर कहीँ जाँदै थियो। आकाशबाट ती सबै हाँसहरूले एउटा नदीमा एउटा मुसो पानीमा चुर्लुम्म डुबेर बगिराखेको देख्यो। सबै हाँसहरूलाई एउटा हाँसले भन्यो, साथी हो, ऊ तल मुसो मरिराखेको छ, त्यसलाई जोगाउनु पर्छ। अन्य साथीहरूले के भन्यो भने त्यो हाँसलाई, त्यो मुसो हो, अहिले त्यो दया लाग्दो छ, अहिले त्यो मर्ने अवस्थामा छ, तर जब त्यो शक्ति पाउँछ या ताजो तरुङ्गो हुन्छ तब त्यसले आफ्नै मित्रलाई समाप्त गरिदिन्छ, यसकारण त्यसलाई जोगाउनु हुँदैन भन्दै सबै साथीहरू उडेर गए हाँसका। एउटा हाँसलाई अति दया आयो र त्यो ओर्ल्यो त्यहाँ र त्यो मुसोलाई समातेर बाहिर निकाल्यो किनारामा। निकालिसकेपछि त्यसले के गर्यो, मुसो त थुरथुर कामिरहेछ, मर्ने अवस्था छ, अब कसरी जोगाउँ? त्यसले आफ्नो पखेटाभित्र, प्वाखभित्र च्यापेछ। त्यो मुसो त्यहाँ तात्यो। तातिसकेपछि त्यसले के गर्यो भनेपछि, ओहो यहाँ त बडो रमाइलो रहेछ, यहाँ घर बनाउन पाए हुन्थ्यो। भित्रभित्र कुरु कुरु त्यसको पखेटा काटिदियो। त्यसले काटिसके पश्चात आफ्नो पखेटा हेर्छ त छैन, मुसो त भुइँमा छ। जबकि जम्मै पखेटा काटेर भुइँमा खसिसक्यो, त्यो हाँस उड्न नसक्ने अवस्थामा आयो। मुसो त आफ्नो बाटो लाग्यो, बचेर गइहाल्यो। तर दुर्गति कसको भयो? केवल त्यो हाँसको भयो। जब अन्य त्यसका हाँस साथीहरू आए त्यही बाटो फर्केर त्यही नदीको किनारमा त्यसलाई दुर्दशा भएको देख्दा तब उनीहरूले भन्यो कि कुसङ्गीको साथ गरे, खराबको सङ्गत गरे यस्तै दुर्दशा हुन्छ। मित्र, हामीले पहिला भनेका थियौँ, तपाईँले मान्नु भएन, अब आफ्नो फल भुक्तनुहोस्। यो कुरा दृढ सत्य कुरो हो। मित्र हो, सङ्गत बनाउँदा बुझेर बनाऊ। सङ्गत यदि हामी खराबमा पऱ्यौँ भने त्यस्तै दुर्दशा हाम्रो हुन्छ। सोचेर साथी बनाऊ, सोचेर सङ्गतमा जाउँ, यही मेरो अनुरोध हो। गलती भएको भए क्षमा गर्नु मित्र हो। धन्यवाद।